नमस्ते साथीहरू, हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। साथीहरू, आज हामीले पिँडालु खन्नु गएको, पिँडालु खन्दैछौँ। त हजुरहरूले पनि यस्तै दामी दामी पिँडालु फलाउन सकिन्छ साथीहरू। हजुरहरूले पिँडालु रोप्दाखेरि चाहिँ मल लाउनु हुँदैन, गाईको मल कुनै मल पनि लाउनु भएन है। आज मेरो स्वर काँसेको छ कि दार्जिलिङमा ठन्डा बढेकोले गर्दा। अन्त साथीहरू, पिँडालु फलाउनको लागि चाहिँ तपाईँहरूले अनि हामीले रोप्दाखेरि चाहिँ एउटा पनि मल लाउनु भएन, यस्तो मजाले फल्छ साथीहरू। अनि यसलाई काँटा कोदालोले, काँटा अनि कोदालोले पल्टाउनु सकिन्न, यसलाई चाहिँ हामीले चम्पलले पल्टाउनु पर्छ साथीहरू। यस्तो मजाले फलाउनको लागि चाहिँ त्यस्तो साह्रो मिहिनेत परेन, मजाले ड्याङ खन्ने। अन्त ड्याङ खनेर चाहिँ रोपेपछि चाहिँ जब अलिक ठुलो ठुलो झ्याङ भएपछि उकेर लाउने है साथीहरू। उकेर भनेको बुझ्नुहुन्छ होला नि, माटो मजाले भरिभरि लाउने उम्रेर। जब हाम्रो बर्खा टाइम हुन्छ, साउन या भदौतिर लाउँदा हुन्छ, तर विशेष हजुरहरूले साउनभित्र लाउनुपर्छ है उकेर चाहिँ। उकेर लाइन भने चाहिँ राम्रो फल्दैन साथीहरू। हजुरले देख्न सक्नुहुन्छ, यस्तो मजाले फल्छ है साथीहरू। उकेर लगाएको, मल बिनाको, मल चाहिँ एक छिटा पनि लाउनु भएन। बरु बर्खाभरि त के भन्छ पानीले भिजिरहेको नै हुन्छ हो। असोज कार्तिकभित्रमा चाहिँ थोरै थोरै चाहिँ मिसिन घुमाइदिने है साथीहरू। अलिक चिसेनीमा नै फल्छ यो पिँडालु चाहिँ, मतलब चिसेनी भन्दा रुखको छेपसापतिर चाहिँ होइन, यसलाई चाहिँ खुल्ला जग्गामा, अलिकति घाम लाग्ने जग्गामा, तर यसमा मतलब खुल्ला जग्गामा चिसेनी चाहिन्छ, मतलब पानी लगाउनुपर्छ हामीले थोरै थोरै, मिसिनमा घुमाउनुपर्छ हल्का। अन्त साथीहरू, मैले यसरी लछा लुछ्रु पारेर फ्याँकिरहेको छु नि, यो चाहिँ मैले सुकाएको है साथीहरू। यसलाई चाहिँ हामीले पिँडालु रोप्नुभन्दा एक हप्ता चाहिँ सुकाउनुपर्छ खनेर। अनि त्यसपछिको जरा हल्का हल्का काटेर फ्याँकेर चाहिँ हामीले थन्काउनुपर्छ है साथीहरू। हजुरलाई चाहिँ रोपेको देखाउने छु है। योपालि चाहिँ मेरो भिडियो नयाँ भएकोले सिजन थिएन पिँडालु रोप्दाखेरि है, त्यही भएर आज चाहिँ म खनेको मात्रै ल्याउँदैछु है। अन्त रोपेको पनि ल्याउने छु योपालि। योपालि मैले मेरो युट्युब च्यानल खोल्दाखेरि चाहिँ यो पिँडालु रोपेको थिइनँ, त्यही भएर अन्त हजुरको माझमा रोपेको पनि ल्याउने छु है। अन्त यो थन्काएको पनि म ल्याउने छु नि अलिक पछाडि, कसरी थन्काउनु पर्छ भनेर। अन्त हाम्रोमा चाहिँ के भन्छ नाम, वनतरुल पनि पाइन्छ। वनतरुल चाहिँ हाम्रो जङ्गलमा पाइन्छ कि त्यो माटो हल्का भएकोले गर्दाखेरि दामी दामी फल्छ। यो चाहिँ हाम्रो त्यो 200 रुपियाँ केजी पर्छ है साथीहरू, यो वनतरुल चाहिँ। अनि पिँडालु चाहिँ हाम्रो अहिले 80 रुपियाँ केजी बेच्दैछौँ इन्डियन पैसा।